नमस्ते। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलद्वारा आर्थिक वर्ष २०८२/८३ को बजेटबारे केही विवरणहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिन हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र केही तथ्य तथ्याङ्कहरूलाई म यहाँ समक्ष पस्कने अनुमति चाहन्छु। आर्थिक वर्ष २०८२/८३ को कुल बजेट भनेको रु १९ खर्ब ६४ अर्ब ११ करोड रुपैयाँ रहेको छ। १९ ६४ ११ हैन। चालुतर्फ रु ११ खर्ब ८० अर्ब ९८ करोड भनेको ६०.१% चाहिँ चालुतर्फ भने पुँजीगततर्फ भनेको रु ४ खर्ब ७ अर्ब ८९ करोड २०.८%। वित्तीय व्यवस्थापनतर्फ रु ३ खर्ब ७५ अर्ब ९४ करोड १९.१% रहेको छ है। अब बजेट व्यवस्थापनका प्रमुख स्रोतहरू, बजेटमा स्रोतहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ र उक्त बजेट व्यवस्थापनका प्रमुख स्रोतहरू निम्नानुसार छन्। जस्तै कुल राजस्व रु १३ खर्ब १५ अर्ब, वैदेशिक अनुदान रु ५३ अर्ब ५८ करोड, वैदेशिक ऋण रु २ खर्ब ३३ अर्ब ६६ करोड, आन्तरिक ऋण रु ३ खर्ब ६२ अर्ब चाहिँ रहेको छ। यो नै के हो, बजेटको प्रमुख स्रोतहरू हुन्। कुल राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण हैन। अब बजेटका प्रमुख प्रावधान, अब बजेटमा चाहिँ के के गर्ने अथवा कुन पक्षमा कति खर्च गर्ने जस्ता विषयवस्तुहरूलाई समेटेर यो प्रावधान निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। आर्थिक वर्ष २०८२/८३ मा ६% को आर्थिक वृद्धि को चाहिँ प्रक्षेपण गरिएको छ। मुद्रास्फीति ५.५% कायम गरिने, २ वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम, कर्मचारीको महँगी भत्ता रु ५,००० पुर्याइएको, कर्मचारीको सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने, वृद्ध भत्ता अब ६० वर्ष वृद्ध भत्ता पाउन अब ६०-७० वर्ष पुग्नुपर्ने, ६८ वर्षमा दिँदै आइएको थियो अघिल्लो आर्थिक वर्षहरूमा भने अहिलेको आर्थिक वर्ष २०८२/८३ बाट अब ७० वर्ष पुग्नुपर्ने प्रावधान ल्याएको छ सरकारले। महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिने, संविधान संशोधन गरिने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई रु १ खर्ब ५२ अर्ब चाहिँ बजेट छुट्याइएको छ। त्यसै गरी खानेपानी मन्त्रालयलाई रु ३३ अर्ब ८९ करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई ८६ अर्ब १ करोड, स्वास्थ्य बीमा कार्यक्रमका लागि १० अर्ब विनियोजन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई रु २ अर्ब ८ करोड रुपैयाँ, युवा तथा खेलकुद मन्त्रालयलाई ६ अर्ब ८ करोड विनियोजन गरिएको छ। हरेक प्रदेशमा रोजगारी मेला सञ्चालन गर्ने, त्यसै गरी सहकारीका बचतकर्ताको रु ५ लाखसम्मको कर्जा सुरक्षण गरिने, त्यसै गरी सामाजिक सुरक्षा भत्ताको लागि रु १ खर्ब ९ अर्ब रुपैयाँ तथा रुपैयाँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रु ९५ अर्ब ८१ करोड रुपैयाँ, त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई रु २ खर्ब ११ अर्ब विनियोजन, एआई र मेसिन लर्निङका लागि एआई सेन्टर स्थापना गरिने, वैदेशिक लगानी भित्र्याइने र नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाइने, सहकारी ठगीका आरोपितको राहदानी रोक्का गरिने, हरेक स्थानीय तहमा भूमि बैङ्क स्थापना गरिने, ५ लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइने, त्यसै गरी प्रदेश र स्थानीय तहमा रु २ खर्ब ४१ अर्ब ८१ करोड विनियोजन, उद्योग मन्त्रालयलाई रु १० अर्ब १४ करोड बजेट, कृषि मन्त्रालयका लागि रु ५७ अर्ब ४८ करोड, २ वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम, बैङ्क वित्तीय र सहकारी संस्थाबाट हुने जग्गा रोक्का तथा फुकुवा अनलाइनबाट हुने, बाली तथा पशु बिमाको प्रिमियममा रु २ अर्ब ३० करोड अनुदान, त्यसै गरी १६ वर्ष माथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र, विश्वविद्यालयसँग मिलेर शिक्षक बैङ्क स्थापना गरिने, कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिइने, नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा छुट्याउने, बजेटमा जेनजी पुस्ता स्टार्टअप उद्योगलाई 3%मा कर्जा, उपभोक्ता अदालत सबै प्रदेशमा विस्तार गरिने भनेर विशेष गरी आर्थिक वर्ष २०८२/८३ को बजेटका प्रमुख विशेषताहरू र प्रमुख प्रावधानहरू तपाईहरुलाई मैले लिएर उपस्थित भएँ। आशा छ तपाईहरुलाई यो एकदमै महत्त्वपूर्ण हुन्छ र तपाईहरुको जिज्ञासा यो भिडियो सामग्रीले मेट्ने अपेक्षा पनि राखेका छौँ। अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा अपलोड गरिएका भिडियो सामग्रीहरू अन्य साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। Thank you.